कसैले बूथ कब्जा गर्ने कल्पना पनि नगरे हुन्छ। एकपटक केपी ओलीलाई सुन्नुहोस् त।
कसैले बूथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बूथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन। खास गरी भोलिन्टियर फोर्सको काम भनेको शान्ति सुव्यवस्था कायम राख्नु। यो खालि पानी बाँड्ने मात्रै भोलिन्टियर फोर्स होइन।
मैले यहाँनिर नबुझेको एउटा कुरा साथी, के कसैले अहिलेको चुनावमा हामीले बूथ कब्जा गर्छौँ भनेर घोषणा गरिसकेका छ र? हामीले बूथ कब्जा गर्ने हो भनेर रासोपाले घोषणा गर्यो, हामीले बूथ कब्जा गर्छौँ भनेर कंग्रेसले घोषणा गर्यो कि नेकपाले घोषणा गर्यो या त फेरि अरू साना मसिना दलहरूले घोषणा गरे? घोषणा त कसैले गरेका छैन। अनि आज एकाएक केपी बाले आमसभा गरेर बूथ कब्जा गर्ने आँट कसैले नगरे हुन्छ भन्नुको मतलब चाहिँ के होला? कि योभन्दा पहिला एमाले यस्ता अभ्यासहरू गर्थ्यो भन्न खोजेको? अब आज एकाएक यसरी एउटा भोलिन्टियर फोर्स के जाति गठन गरेर अनि त्यसपछि बूथ कब्जा गर्न पाइन्न भनेर यसरी चाहिँ सो घोषणा गर्नुको पछाडिको रहस्य के होला? यसरी आत्तिहाल्ने होइन क्या केपी बा? देशमा तपाईँहरूले नै बनाएको सुरक्षा संयन्त्र छ, प्रहरी संयन्त्र छ, भएन भनेर सरकारले फेरि आर्मी परिचालन गरेको छ। अनि तपाईँहरूले फेरि आफ्नै छुट्टै यो सुरक्षा जत्था बनाएर, समानान्तर सुरक्षा जत्था बनाएर बुथ बुथमा यसरी चाहिँ परिचालन गरेपछि के त्यो बुथमा शान्ति कायम होला? प्रहरी, म्यादी प्रहरी, आर्मी, सशस्त्र प्रहरी, अनि तपाईँहरूको यो जत्था किन, के का लागि? आफै के गर्दै आफै तर्सिँदै भन्थ्यो कसले, त्यस्तो चाहिँ गर्न भएन है। खै त कंग्रेस चुपचाप बसेको छ, उसले आफ्नो चुनावी तयारी गरेको छ। रासोपा चुपचाप बसेको छ, उसले आफ्नै तरिकाले चुनावी तयारी गरेको छ। नेकपा चुपचाप बसेको छ, उसले पनि आफ्नै तरिकाले चुनावी तयारी गरिरहेको छ। अरू पार्टीहरूले आफ्नै तरिकाले चुनावी तयारी गरिरहेका छन्। आखिर एमालेलाई मात्रै किन त्यस्तो लाग्यो कि बूथ कब्जा हुन्छ भन्ने? अनि हरेक बुथमा यसरी आफ्ना आफ्ना पार्टीले आफ्ना आफ्ना जत्था बनाएर परिचालन गर्ने हो भने के भयरहित वातावरणमा निष्पक्ष निर्वाचन सम्पन्न हुन सक्ला त? कदापि सक्दैन। त्यसो हुँदा यस्ता वैघात कामहरू बन्द गरेको राम्रो। सुरक्षित वातावरणमा भयरहित र निष्पक्ष निर्वाचन सम्पन्न गराउने काम सरकारको, त्यसमा भाग लिने काम राजनीतिक दलहरूको। यसरी राजनीतिक दलहरूले नै समानान्तर सुरक्षा जत्थाहरू घोषणा गर्दै जाने हो भने, परिचालन गर्दै जाने हो भने निर्वाचन स्थलको माहौल के हुन्छ, अलिकति कल्पना गर्नुहोस् त। के भन्ने अब?